आज इन महिना सम्बन्धी खतराका लक्षणहरूबारे छलफल गर्दा हो।
फेरि
गर्भवती अवस्थामा देखा पर्ने खतराका लक्षणहरू भनिरहेको छ। गर्भवती अवस्थामा चाहिँ बच्चा पेटो हुनमा आएका खतराका लक्षणहरू भनेको यिन एकै लक्षणलाई थाहा पाएपछि तुरन्तै स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ। हामीले टाउको साह्रै दुख्यो भन्यो, धेरै दुख्यो भने टाउको हल्का हल्का कसैलाई दुख्यो भने नान दुख्यो भने ऊ झट्टै औषधि खान आइपर्यो, धेरै असह्य भइगयो अब टाउको दुख्यो भने तैपश्चात टाउको दुखेमा पनि के गर्ने, त्यो के हो कि गर्भवती अवस्थाको खतराको चिन्ह हो। तसो धेरै दुख्यो भने के गर्ने त मैले स्वास्थ्य संस्थामा जाने कसैकोलाई धेरैभन्दा धेरै दुख्यो भनेपछि हल्का दुखेपछि आयो। अब आँखा तिरमिराएमा आँखा धमिलो देख्यो, अर्को म देखौँ नानी कर्ना देखौँ, एक दुईवटा देखाउ, यहाँ पाक्यो भने केही चिज लाएर दुई देखाउ भन्ने हुन्छ नि त। आँखा तिरमिरायो भने तोला के हो, खतराको लक्षण हो। देखा पर्ने तिरमिराएमा भन्ने भनिरहेको छ। देखा परेमा भएमा धमिलो देखिने भने के अब अनि के अब बादल लागेको जस्तो दुधो देखिन्छ नि, आँखा कमजोर भए भने के गर्नु। गर्भवती अवस्थाका खतराका चिन्हहरू हुन्। धमिलो देखिएमा वा हात खुट्टा सुन्निएमा, हात खुट्टा गर्भवती अवस्थामा कसैमा ओस्नान भन्दा अनि इस्यान गरे भने डो पढन्छ, त्यो चाहिँ त्यो पनि खतराको लक्षण हो गर्भवती अवस्थामा। कडासित तल्लो पेट दुख्यो भने पेट अनि गर्भवती अवस्था छ साह्रै पेट दुख्यो कडासँग भन्नु धेरै सही नै सक्नु भने भ्यायो भने तल खतराको लक्षण हो। त्यस्तो देखा पऱ्यो भने स्वास्थ्य संस्थामा जाने होइन। हात खुट्टा अरङ्गडो भन्यो भने बौडिन भन्न हाम्रो भाषामा हात खुट्टा बौडिन भयो, हात खुट्टा अरङ्गडो भएपछि बौडिन झा इष्टा भ्याएपछि क्या नचल्ने इष्टा होइन नि, त्यसो भएमा पनि त्यो पनि खतराको लक्षण हो। कम्पन वा कम्पन छुटेका वा मोर्छा परेको, मूर्छा पड्दा क्या बिहोस हुने, कम्पन हुने अलिअलि कामन परेको भए मोर्छा परेर बिहोस हुनुलाई त्यो चाहिँ खतराको लक्षण हो गर्भवती अवस्थाको होइन। यौनीबाट हलहल्ती रगत बगेमा जब बच्चा नआयो बिन भए यौनीबाट रगत आयो भने बच्चा दानीपट्टि त्यो के हो एकदम खतराको लक्षण हो। यी चिजहरूमा 1 2 3 4 5 चिजहरू छन्। यिन पाँचवटा मध्ये एउटालाई फेला परेर त कहाँ जाने कि स्वास्थ्य संस्थामा डाक्टर सिस्टरहरू कहाँ सल्लाह गर्ने। त्यस्तै के छ, बच्चा जन्माउने बेलामा देखा पर्ने खतराका लक्षणहरू। जब बच्चा जन्मने जब व्यथा लाग्छ हामीलाई, पेट लहर जान्छ, बच्चा जन्मनु तयार भएको बेलाका लक्षणहरू पनि यिनी खतराका लक्षणहरू छन्। 8 घन्टाभन्दा लामो सुत्केरी व्यथा लाग्यो भने यहाँ 1-2 घन्टा 2-4 घन्टाको केही नहेर्नु सामान्य मानिन्छ। जब उसलाई 8 घन्टा पुरा भइगयो त त्यति लामो हुनु व्यथा लाग्दछ, औषधिहरू रहेछ त तिमीले के गर्नु पऱ्यो कि तुरुन्तै गाडी खाडीको अनि पैसा व्यवस्था गरेर टाढा लाने व्यवस्था हामीले मिलाउनु पर्यो घरका मान्छेहरूले सबैले। त्यो खतराको लक्षण हो। पहिला हात खुट्टा र नाभि निस्केमा, पहिले कसैको हात आयो भन्दा कसैका नाभि देखिन्छ नि अब बच्चा चाम्पाउने बेला, त्यो पनि के हो एकदम खतराको लक्षण। जे देखिनु हात देखिए पनि नाभि देखिए पनि त्यो पनि खतराको लक्षण हो। किनकि बच्चा जन्मनुभन्दा अगाडि त्यो नाभि र हात देखिएका त्यो खतराको लक्षण हो। हात खुट्टा अठिङ्गरो आरोडो भएमा, हात खुट्टा अरडो भन्नाले त इच्छा नलाग्यो अरे इच्छा ठन्ठना भएको मलाई त्यो खतराको लक्षण हो। कम्ने कामने कामन पऱ्यो भने अनि मूर्छा पऱ्यो भने त्यसलाई सुत्केरी हुने बेलाको ल खतराको लक्षण हो। गर्भवती भएको बेलामा तनु देखा पऱ्यो भने तनु खतराका लक्षणहरू हुन्। बच्चा जन्माउनु अघि बच्चा अथवा बच्चा जन्मिसके पछि पनि धेरै रगत बग्नु, जन्मदा अचरलाई धेरै रगत बढेकोलाई खतराको लक्षण हो। अनि जन्मिसकेपछिलाई अलिअलि त पड्डे हो, केही हुँदैन त्यसमा, सामान्य हो। अनि धेरै कुलो लाग्यो, धेरै पर्थ्यो जस्तै हाम्रो बन्धनाको पर्थ्यो, त्यसरी त्यो के हो कि खतराको लक्षण हो। ज्यान जान सक्ने सम्भावना हुन्छ। त्यसपछि छ हाम्रो बच्चा भइसकेका पछाडि के छ कि सुत्केरी अथवा सुत्केरी अवस्थामा देखा पर्न सक्ने खतराका लक्षणहरू। सुत्केरी भन्नाले बच्चा पाइसके पछाडि, सुत्केरी भनेको के हो हामीलाई थाहा छ कि नै, बच्चा होइसके पछाडि हो, बच्चा हुन्छ नि जन्मन्छ उत्पन्न, त्यो चाहिँ सुत्केरी अवस्था हो हाम्रो। तैमा के छ कि ज्वरो आएमा, जब सुत्केरी हो कि अब धेरै ज्वरो आइगयो, असह्य होइगयो, त्यो के हो खतराको लक्षण हो। यौनीबाट हलहल्ती गनाउने पानी बगेमा वा तल्लो पेट पाठेघर दुखेमा।
योनिबाट कसैका गनाउने सेतो पानी पढाउँछ भन्दा नि खलखलो पानी पढाउँछ, तैलाई उ गरेर गनाउँछ। तसो पानी पड्यो तल्लो पेट पाठेको दुख्यो भने, तल्लो पेट पाठेघर भनेको तल्लो पेट हो, नजिक हो। अनि त्यो दुध धेरै दुख्या बेला त्यो के हो, सुत्केरी भएको खतरा कसैको खतराको लक्षण हो। आधा तैपछि चाहिँ आधा घन्टामा दुईवटा प्याड भिजेमा आधा घन्टाभित्री दुईवटा प्याड हल्लामा चाहिँ सबलाई प्याड भन्ने थाहा छ क्या।
एक लख भयो लख
प्याड आधा घन्टामा दुईवटा प्याड भिज्या बेला खुन पऱ्यो भने यो चाहिँ खतरा हुन आएको छ। मेरो धेरै खुन पर्दा अब त मैले जानु पऱ्यो। चक्कर आएमा र फल्सो चोक्टा आएमा, जब चक्कर आयो इतना इतना के कारणले गर्दा ठुल्ठुला चोटका रगतका भेटका झर्ने भन्दा नि हामी डल्लाहरू झर्छन्, डल्ला झरे बेला तन् के होइन खतरा कुनै कारणले ल पड्डु सके भए तन खतराका लक्षण भयो। तन्ने हामीले स्वास्थ्य संस्थामा जाएर मात्र पत्ता लगियो, हामी यहाँ थाहा नहाने तन यसरी देखा पऱ्यो भने कसैले तमरो तमुन बाहेक अरू छरछिमेकमा भए भए त्यो चाहिँ खतराको लक्षण भएको त्यो झट्टै स्वास्थ्य संस्थामा जा भरिदिनु पर्छ तमुनले हो।
खुट्टा केही बुढो क्या बुल्ला मेरो
टाउको साह्रै दुखेमा, टाउकोलाई साह्रै मुन्डो दुखिया भए असह्य हो गया भने त्यसलाई खतराको चिन्ह हो। हात खुट्टा अठङ्गरो वा मुर्छा परेमा भनेर त्यो सुत्केरी भएपछि पनि हात खुट्टा खुट्टा अरअडना भए भरे चल्दैन सक्ने र यो बेहोस भए भरे तन्लाई चाहिँ खतराका लक्षणहरू हुन्।
भयो भात नै भयो पारे।
तैपछि हमारा छन्
खतराका लक्षण भने के हुन् कि जहिले मान्छेको मृत्यु गराउँछ अर्थात् जहिले माध्यलाई बाध्य गराउँछ नि, जै कारण मृत्यु हुन्छ तै थाहा भन्ना खतराका लक्षण भने।
खतरा भएको अन्तिमको चाहिँ छन्
तुनमध्ये एकै भ्याबरलाई तुरन्त बेला स्वास्थ्य संस्थामा लैजाइहाल्नु पर्छ।
यति चिजमध्ये एकै भ्याबरले लैनु पर्यो। जहाँ यी बच्चाका छन्।
धामी झाँक्री थोक्को बेर अब हेद्दौर पुइ लैजान, थोक्को बेर अब हेद्दौर पुइ लैजान भने नाइको वेट नाइ गर्नु पर्यो। तस्या के हुने भयो, ज्यान जाने भयो मान्छेको।
त्यसै गरी हाम्रो के छ कि नवजात शिशुमा देखा पर्ने खतराका लक्षणहरू, सङ्क्रमणका लक्षणहरू। नवजात शिशु भनेको 28 दिनभित्रको हुन्छ। नवजात शिशु भनेको जन्मेको 28 दिन भन्छ, भितरी 28 दिनभित्री यिन लक्षणहरू देखा पऱ्यो भने हामीले कहाँ जानु पऱ्यो, तुरुन्तै स्वास्थ्य संस्थामा जानु पऱ्यो। 28 दिनभित्रको बच्चालाई नवजात शिशु भन्ने हो, तिमीलाई थाहा छ। छिटो छिटो सास फेर्ने प्रति मिनट 60 वा 100 भन्दा बढी हो। छिटो छिटो सास फेर्दै भ्याट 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 स्याट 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 60 बढी भए भएर हाम्रो एक ऊ हुन्छ, हाम्रो त्यो नफेलै छ तैँले माया जानिन्छ। तैँले फटाफट फटाफट 60 बढी ऊ हो गया भरे उसमा त बच्चा छिटो छिटो फेर्दै भए 60 भन्दा बढी उहिले सास फेरेले भए त्यसलाई के हो, खतराको लक्षण हो। कडा कोखा हानेबाट हमारो यिन भट्टा हाने भन्दा नि भेट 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 भट्किया रुगा भन्दा हाम्रो भाषामा यिन भट्टा बडाम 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 भन्दा नि यो भुटा हान्दा छ, जोरले भुटा हानेले भन्दा नि हाम्रो घरको भाषा यही छ कि भन्दा नि कडा कोखा हान्नु भनेको भटाम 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 यिन भुटा भाडा चाहिँ यिन कोखा हान्नु भनेको यो पनि के हो, बच्चामा देखिगयो भने खतराको लक्षण हो।
बटिका रुगा
तुरुन्तै स्वास्थ्य संस्थामा लैने। सुस्त वा बेहोस कम्पन कम चलाइ भएमा एकदम सुस्त भन्दा पनि अब दुधै नखाए कार्यो सुस्त भइसक्यो, बच्चा कमजोर भइसक्यो, बेहोस ल नाछ कतन जाए कतन जाए भोलि हम भन्दा पनि हाम्रो भाषामा कम चलायो भने चल्ने भड्किँदा खड्किँदा आयो भने तसो पुटुड्किरहन्छ, पुटुड्किँदा भन्दा पनि तसो पुटुड्किएको तसो लक्षण देखिन के गर्नु पर्यो त भने तुरुन्तै स्वास्थ्य संस्थामा लग्ने। आमाको दुध राम्रोसँग नचुस्नु सक्यो भने दुधै नखाए कार्यो, मेरो त दुधै नखाए पार्यो भन्ने त मैमा आउँछ नि त। तसो भ्या भएर दुध नचुसेक्या दुधै नखाइसक्या भनेको त्यो पनि के हो, खतराको लक्षण हो। सूचाङ्क तापक्रम 35.5 सेन्टिमिटरभन्दा कम भयो भने सूचाङ्क भनेको चिसो हो कि 35 क्विन्टल अब त उहाँ जायो भने भयो, सिस्टरहरू डाक्टरहरू कहाँ जायो भने भयो 35 सेन्टिग्रीभन्दा बहुत कम चिसो हो त्यो पनि के हो, खतराको चिन्ह हो। अनि ज्वरो तापक्रम आउने भनेको 37 डिग्री 37.5 भन्दा बढी भएमा पनि धेरै ज्वरो आयो भने 37 अहिले ऊ पनि गयो भने त्यो अब हामीलाई यहाँ थाहा नआएन। अब म थर्मोमिटर छ त्यो हाल्यो भने ऊ बढी भइगयो भने त्यो चाहिँ खतराको चिन्ह हो। त्यो उहाँ सिस्टर जाएर ज्वरो आएको त धेरै तातो भइहाल्यो लैनु पऱ्यो, उहाँ गर्नु पऱ्यो। त्यो सबैभन्दा बढी आयो भन्दा त्यो के हो, खतराको चिन्ह हो। तैँलाई तुरुन्तै स्वास्थ्य संस्थामा लैनु पऱ्यो। अन्तिम छ यिन छवटा छन्, सातवटा खतराका लक्षणहरू हुन् बच्चामा पाइने। अनि सातौँ के छ कि हेर यहाँ फोटो छ, नाइटो पाकेमा छालामा फोकाहरू पाके फोकाहरू आएमा यी फोका आएर नाइटो पाकेर जे बच्चाका यी फोका आएर नि शरीरमा क्या 28 दिनभित्रको बच्चा हो।
इस्या यिन फोका आएबर के होइन कि यो पनि खतरा नाउटो सकुन्जा लैनी जानु पऱ्यो। एक त उस पछाडि उनीहरू शरीरमा फोका फोका आएबर तिमीले अब आफ्नो बच्चाको अख्तियार लैनी जान्छ तसो काहीँ ल कसैले नछुडेका मान्छेहरूले भिडे पऱ्यो तिमीले तुरुन्तै लैन पऱ्यो। यिन 7वटा चाहिँ यिन बच्चाका छन् खतराका चिन्हहरू, अनि 5वटा यिन सुत्केरी आमाका छन्, यी 3-4वटा यी बच्चामा बच्चा जन्मदाको छन् होइन, अनि 5वटा चाहिँ यो गर्भवती अवस्थामा छन् यिन खतराका लक्षणहरू। यी चाहिँ यिन सबै यिनमध्ये गर्भवती सुत्केरी अनि बच्चा जन्मेको 28 दिन यिन पहिला यिन यति यिन यी हामीमा भएका लक्षणहरू देखा परे। अब तिमीले कहाँ जानु पर्यो तुरुन्तै? हो गाउँबाट जडीबुटी या देउता सेउता फुकाउन आएछु भनेपछि के भने कि बच्चा र आमाको ज्यान जान सक्ने सम्भावना हुने भयो। देउता छैमाया गरे भनेर तुरुन्तै हामीले चाहिँ कहाँ जानु पर्यो? स्वास्थ्य संस्थामा जानु पर्यो हो। जनायौँ त कसैलाई केही कन्फ्युज?